अल इन वान टप वान एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी बैंकिङ तथा वित्तीय संस्थाको चाहिँ इतिहास र त्यसको कार्यसँग सम्बन्धित रहेर सम्भावित तपाईँको चाहिँ 100 जति एमसिक्यूहरू चाहिँ हामी हेर्नेछौँ है। ठिक छ, ओके। यो तपाईँको चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ तह 4 र तपाईँको चाहिँ तह थर्डलाई चाहिँ ओरिएन्टेड भएर चाहिँ यो भिडियो रेडी पारिँदैछ। साथै तपाईँको चाहिँ अब कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंकको लागि पनि यो भिडियो त्यत्तिकै के त इम्पोर्टेन्ट रहनेछ है त साथीहरू। ठिक छ, ओके। ल अब सुरु गरौँ। पहिलो प्रश्न रहेको छ तपाईँको चाहिँ के छ त भन्दाखेरि पहिलो प्रश्न बैंक भन्नाले के बुझिन्छ है। बैंक भन्नाले के बुझिन्छ भन्ने यसमा चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ तपाईँको चाहिँ बैंक भन्नाले अप्सनहरू चाहिँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। मुद्राको कारोबार गर्ने व्यावसायिक संस्था, सागको कारोबार गर्ने व्यावसायिक संस्था, मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था र कर्जा सम्बन्धी कारोबार गर्ने व्यावसायिक संस्था। यसको सही एन्सर भनेको चाहिँ अप्सन सी हुन्छ, मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्था है त। ठिक छ, मुद्रा र सागको कारोबार गर्ने व्यावसायिक संस्थालाई नै हामी के भन्छौँ त भन्दाखेरि बैंक भन्ने चाहिँ भन्छौँ है त साथीहरू। ठिक छ, ओके। अर्को भनेको चाहिँ अब नेक्स्ट क्वेसन हेरौँ। अब निक्षेप स्वीकार गर्ने हैन, निक्षेप स्वीकार गर्ने तपाईँको चाहिँ अब ऋण प्रदान गर्ने, निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, साथै तपाईँको चाहिँ मुद्राको स्थानान्तरण गर्ने, सागपत्र सम्बन्धी कारोबार गर्ने हैन, कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई के भनिन्छ भनेको छ। यसको चाहिँ सही एन्सर हुन जान्छ अप्सन सी, के त बैंक भन्ने चाहिँ भन्छ है त। ठिक छ, बैंक भनेर भन्छ। अरू अप्सन तपाईँहरू हेर्न सक्नुहुन्छ है त, म डाइरेक्ट तपाईँहरूलाई चाहिँ एन्सर भनिदिएको हुन्छु है त। ठिक छ, ओके। निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको चाहिँ स्थानान्तरण गर्ने तथा सागपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई के भनिन्छ भन्दा बैंक भन्ने चाहिँ भनिन्छ है। ठिक छ, बैंक भन्ने चाहिँ भनिन्छ साथीहरू। ठिक छ, ओके। अब त्यस्तै अर्को, अब बैंक शब्दको उत्पत्ति इटालियन भाषाको कुन चाहिँ शब्दबाट भएको हो भनेर चाहिँ भनिएको छ है। बैंक शब्दको चाहिँ उत्पत्ति, बैंक शब्दको उत्पत्ति अब कुन चाहिँ इटालियन भाषाबाट भएको मानिन्छ भनेर भनिएको छ। यसको सही एन्सर अप्सन ए हुन्छ, ब्यान्को है त, BANCO है, ब्यान्कोबाट चाहिँ भएको मानिन्छ। बैंक शब्दको उत्पत्ति इटालियन भाषाको कुन शब्दबाट भएको मानिन्छ त? ब्यान्को शब्दबाट भएको मानिन्छ, BANCO ब्यान्को है त। ठिक छ, ओके। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसनमा चाहिँ के छ त भन्दाखेरि यसमा अब तपाईँको चाहिँ के छ, अब यसमा विश्वमा है, विश्वमा औपचारिक रूपमा बैंकको सुरुवात कुन मुलुकबाट भएको हो भनेर चाहिँ भनिएको छ है। विश्वमा औपचारिक रूपमा बैंकको सुरुवात कुन मुलुकबाट भएको हो त? हो, यसको सही एन्सर हुन जान्छ तपाईँको चाहिँ इटालीबाट भएको हो भने चाहिँ बुझ्नु पर्यो। बैंक जुन औपचारिक रूपमा बैंकको सुरुवात इटालीबाट भएको, अप्सन डी चाहिँ तपाईँको चाहिँ सही एन्सर हुन जान्छ है। ठिक छ, इटालीबाट चाहिँ भएको मानिन्छ है। ठिक छ, ओके। ल त नेक्स्ट क्वेसन हेरौँ। तपाईँको चाहिँ के भनिएको छ होइन, विश्वको पहिलो राष्ट्रिय बैंक होइन अब को रूपमा बैंक अफ भेनिसको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनिएको छ। यो चाहिँ सन् 1100 तपाईँको 57मा है त। बैंक अफ भेनिसको स्थापना 1157मा चाहिँ भएको हो भने चाहिँ बुझ्नु पर्यो है। साथै तपाईँको चाहिँ अब राष्ट्रिय बैंक कुन हो भने पनि सोध्न सक्छ। राष्ट्रिय बैंक भनेको बैंक अफ भेनिस हो भने तपाईँको चाहिँ यसको स्थापना सन् 1157मा चाहिँ भएको थियो है त। ठिक छ, ओके। नेक्स्ट क्वेसन, विश्वको पहिलो केन्द्रीय बैंक कुन हो भने पनि सोध्न सक्छ है। ठिक छ, विश्वको पहिलो राष्ट्रिय बैंक भनेको चाहिँ बैंक अफ भेनिस हो भनेदेखि तपाईँको चाहिँ विश्वको पहिलो केन्द्रीय बैंक कुन हो भनेर सोद्धाको अवस्थामा अब विश्वको पहिलो केन्द्रीय बैंक भनेको चाहिँ रिक्स बैंक हो भने चाहिँ बुझ्नु पर्यो। विश्वको चाहिँ पहिलो केन्द्रीय बैंक भनेको चाहिँ रिक्स बैंक हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ। विश्वको चाहिँ पहिलो केन्द्रीय बैंक कुन रहेछ त? रिक्स बैंक हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू। ठिक छ, विश्वको चाहिँ पहिलो केन्द्रीय बैंक रिक्स बैंक हो भने चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ओके। नेक्स्ट क्वेसन हेरौँ। विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ भनिएको छ है। विश्वमा चाहिँ आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ त भन्दाखेरि विश्वमा चाहिँ आधुनिक के त भन्दाखेरि बैंकको सुरुवात कुन देशबाट भयो त? इटालीबाट चाहिँ भएको मानिन्छ है त। ठिक छ, विश्वमा चाहिँ आधुनिक बैंकको चाहिँ सुरुवात कुन देशबाट भएको मानिन्छ त? इटालीबाट भएको मानिन्छ भने चाहिँ बुझ्नु पर्यो है त। इटालीबाट भएको मानिन्छ है त साथीहरू। ठिक छ, विश्वमा चाहिँ हैन तपाईँको चाहिँ विश्वमा चाहिँ तपाईँको चाहिँ आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको रहेछ? इटालीबाट भएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ठिक छ, ओके। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ।
तपाईको चाहिँ अब विश्वको पहिलो आधुनिक बैंक कुन हो भनेर पनि सोधिएको छ है। यसमा हेर्नु त विश्वको पहिलो आधुनिक बैंक भनेको चाहिँ अब तपाईको चाहिँ के त भन्दाखेरि अप्सनमा चाहिँ अब धेरै छन्। अब यसको सही आन्सर हुन जान्छ ब्याङ्क अफ इङ्ल्यान्ड है त। तपाईको चाहिँ अब केन्द्रीय बैंक भनेको रिक्स बैंक हैन, राष्ट्रिय बैंक भनेको ब्याङ्क अफ भेनिस हैन, त्यस्तै अर्को भनेको आधुनिक बैंक भनेको चाहिँ तपाईको चाहिँ के हुन जान्छ त ब्याङ्क अफ इङ्ल्यान्ड हुन जान्छ है। आधुनिक बैंक भनेको के हो त ब्याङ्क अफ इङ्ल्यान्ड हो भने चाहिँ बुझ्नु पर्यो है। साथै तपाईलाई चाहिँ अब ब्याङ्क अफ इङ्ल्यान्डको चाहिँ स्थापना कहिले भएको हो भने पनि सोध्न सक्छ। यसको चाहिँ स्थापना भनेको चाहिँ तपाईको चाहिँ सन् 1694 मा चाहिँ भएको हो है। ठिक छ, 1694 मा चाहिँ ब्याङ्क अफ के त इङ्ल्यान्डको चाहिँ स्थापना भएको हो भन्ने कुरा बुझिराख्नु होला है त। ठिक छ, ओके। त्यस्तै अब ब्याङ्क अफ युनाइटेड स्टेट हैन, ब्याङ्क अफ युएसए को चाहिँ स्थापना कहिले भएको हो भनेर सोद्धाको अवस्थामा यो चाहिँ तपाईको चाहिँ 1791 मा चाहिँ भएको हो है। 1791 मा चाहिँ ब्याङ्क अफ युएस को चाहिँ स्थापना भएको हो भने चाहिँ बुझ्नु पर्यो। 1791 मा चाहिँ ब्याङ्क अफ युएस को चाहिँ स्थापना भएको हो भन्ने कुरा बुझिराख्नु होला है त। ठिक छ, ओके। अब त्यस्तै अर्को हेर्नु त यसमा अर्को भनेको चाहिँ तपाईको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा हैन, अन्तर्राष्ट्रिय मुद्रा कोष है, इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ ले कहिलेबाट चाहिँ कार्य सुरु गरेको हो भनेर चाहिँ सोध्न सक्छ है। ठिक छ, यो चाहिँ तपाईको चाहिँ अब अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ कहिलेबाट कार्य सुरु गर्यो त भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ तपाईको चाहिँ अब 1945बाट चाहिँ सुरुवात गरेको हो भन्ने कुरा बुझ्नु पर्यो है त। ठिक छ, वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको हो त भन्दाखेरि वर्ल्ड ब्याङ्कको चाहिँ 1944बाट चाहिँ वर्ल्ड ब्याङ्कको स्थापना भएको हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ठिक छ, ओके। त्यस्तै अर्को विश्व बैंक कतिवटा संस्था मिलेर चाहिँ हैन बनेको हो भन्ने कुरा पनि सोध्न सक्छ। कारण विश्व बैंक कतिवटा संस्था मिलेर चाहिँ बनेको छ। अब विश्व बैंक कतिवटा संस्था मिलेर बनेको छ त भन्दाखेरि विश्व बैंक तपाईँको चाहिँ 5वटा संस्था मिलेर चाहिँ बनेको छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला है। ठिक छ, विश्व बैंक भनेको चाहिँ 5वटा संस्थाहरू मिलेर चाहिँ बनेको छ है। विश्व बैंक भनेको र हाम्रो चाहिँ के त 5वटा संस्थाहरू मिलेर चाहिँ बनेको छ है त विश्व बैंक। ठिक छ, ओके। विश्व बैंक चाहिँ 5वटा संस्थाहरू मिलेर चाहिँ बनेको छ है। त्यस्तै अर्को हेरौँ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हैन पूर्व चाहिँ कुन चाहिँ ऐन प्रचलनमा थियो भन्ने कुरा भनिएको छ यसमा। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हुनु पूर्व कुन चाहिँ ऐन चाहिँ प्रचलनमा थियो भनेर चाहिँ सोधिएको छ। यसमा चाहिँ हेर्ने हो भने कुन चाहिँ ऐन प्रचलनमा थियो त भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 चाहिँ प्रचलन थियो है त। 73 भन्दा पहिला 63 चाहिँ प्रचलनमा रहेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ओके। अब नेक्स्ट क्वेसन हेरौँ, अन्य वित्तीय संस्थाले हैन नगरी वाणिज्य बैंकले मात्र चाहिँ गर्ने कार्य देखाएको कुन चाहिँ हो भनेको छ। भनेपछि अन्य संस्थाहरूले चाहिँ नगरी वाणिज्य बैंकले मात्र गर्ने कार्य देखाए मध्ये कुन हो भनिएको छ। यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि हाइपोथिकेसन कर्जा दिने कार्य चाहिँ तपाईँको चाहिँ अन्य बैंकले चाहिँ गर्दैन, तर वाणिज्य बैंकले चाहिँ गर्ने गर्छ। हाइपोथिकेसन कर्जासँग सम्बन्धित र हैन हाइपोथिकेसन कर्जाको बारेमा चाहिँ यसमा चाहिँ उल्लेख गर्नु पर्यो है त साथीहरू। ठिक छ, ओके। अब त्यस्तै अर्को हेर्नु त हैन, अर्को हेरौँ त अब नेपालको पहिलो आधुनिक बैंक कुन हो भनेर चाहिँ भनिएको छ है। नेपालमा चाहिँ पहिलो आधुनिक बैंक कुन हो भनेर चाहिँ भनिएको छ। अब नेपालमा चाहिँ पहिलो आधुनिक बैंक भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि नेपालको चाहिँ पहिलो आधुनिक बैंक भनेको चाहिँ कुन हो त भन्दाखेरि नेपाल बैंक लिमिटेड हो हैन। थाहा छ सबैलाई है। नेपालको चाहिँ पहिलो आधुनिक बैंक कुन रहेछ त नेपाल बैंक लिमिटेड हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ठिक छ, ओके। त्यस्तै अर्को हेरौँ त हजुरको चाहिँ अब नेपाल बैंक लिमिटेडको स्थापना कहिले हैन भएको हो भनेर चाहिँ सोधिएको छ है। नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना कहिले भएको हो है। यसमा चाहिँ विक्रम सम्वत तपाईँको चाहिँ 1994 कार्तिक 30 गतेका दिन नेपाल बैंक लिमिटेडको स्थापना भएको हो भन्ने बुझ्नु पर्यो है। के त भन्दाखेरि तपाईँको चाहिँ अब नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको रहेछ त विक्रम सम्वत 1994 कार्तिक 30 गतेका दिन चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको विक्रम सम्वत 1994 कार्तिक 30 गतेका दिन चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू। ठिक छ, ओके। अब त्यस्तै अर्को हेरौँ त, अर्को हेरौँ यसमा नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना कुन कानुन अन्तर्गत हैन गरिएको थियो भनेर चाहिँ सोधिएको छ। भनेपछि नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना कुन कानुन अन्तर्गत चाहिँ गरिएको थियो त भन्दाखेरि तपाईँको चाहिँ नेपाल बैंक कानुन, नेपाल बैंक ऐन हैन तपाईँको चाहिँ 1994 अन्तर्गत चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना भएको हो भन्ने कुरा बुझ्नु पर्यो है त। ठिक छ, ओके। यसको चाहिँ स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते हैन कुन कानुन अन्तर्गत त अब नेपाल बैंक कानुन हैन नेपाल बैंक ऐन 1994 अन्तर्गत है। ओके।
त्यस्तै नेक्स्ट हेरौँ त हाम्रो अब नेपाल बैंक लिमिटेडको उद्घाटन हैन कसबाट भएको हो भनिएको छ। यसको सही एन्सर हो राजा त्रिभुवनबाट चाहिँ भएको थियो है। ठिक छ, राजा त्रिभुवनबाट चाहिँ के हो त भन्दाखेरि नेपाल बैंक लिमिटेडको चाहिँ उद्घाटन भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त, राजा त्रिभुवनबाट। ओके, अब त्यसपछि अर्को हेरौँ त यसमा तपाईँको चाहिँ है अब नेपाल बैंक लिमिटेडको स्थापना हैन नेपाल सरकारको र सर्वसाधारणको कति प्रतिशत हैन लगानी सहभागीमा चाहिँ गरिएको थियो भनेर चाहिँ भनिएको छ है। नेपाल बैंक लिमिटेडको हैन स्थापना नेपाल सरकारको र सर्वसाधारणको कति प्रतिशत लगानी सहभागितामा चाहिँ गरिएको थियो भनिएको छ। अब नेपाल सरकारको चाहिँ 50% र सर्वसाधारणको 50% गरेर चाहिँ के त भन्दाखेरि नेपाल सरकारको चाहिँ 50% र सर्वसाधारणको चाहिँ 50% गरेर चाहिँ तपाईँको चाहिँ लगानी गरिएको थियो है। ठिक छ, ओके, 50% नेपाल सरकारको 50% र सर्वसाधारणको पनि 50% है, सरी नेपाल सरकारको चाहिँ 51%, सर्वसाधारणको 49% है, अप्सन बी है, सरी है यो अप्सन बी चाहिँ हुन्छ है यसमा है। ल हो, यो कुरा चाहिँ ख्याल गर्नु है त। हो, नेपाल सरकारको 51% र सर्वसाधारणको 49% है। ल अर्को भनेको चाहिँ अब अर्को प्रश्न रहेको थियो, स्थापना कालमा नेपाल बैंक लिमिटेडको अधिकृत पुँजी कति थियो, निष्कासित वा जारी पुँजी कति थियो र चुक्ता पुँजी कति थियो भने चाहिँ सोधिएको छ है। यसको सही एन्सर अप्सन ए हुन्छ, अधिकृत पुँजी 1 करोड थियो, जारी पुँजी 25 लाख थियो र चुक्ता पुँजी तपाईँको चुक्ता पुँजी 8 लाख कति त भन्दाखेरि 42,000 थियो है, चुक्ता पुँजी 8,42,000 है। हेर्नु होला, अधिकृत पुँजी भनेको चाहिँ 1 करोड भयो हैन, तपाईँको चाहिँ अधिकृत पुँजी कति थियो, 1 करोड थियो हैन, जारी पुँजी 25 लाख थियो र चुक्ता पुँजी तपाईँको चाहिँ 8,42,000 थियो नेपाल बैंक लिमिटेडको स्थापनाकालीन है। ठिक छ, ओके। त्यस्तै अर्को हेर्नु त, अर्को अब नेपालमा हैन नेपालमा सर्वप्रथम कुन राजाको पालामा चाहिँ मुद्राको प्रचलन भएको इतिहास भेटिन्छ भनेर चाहिँ भनिएको छ। नेपालमा चाहिँ कुन राजाको पालामा चाहिँ सर्वप्रथम मुद्राको चाहिँ प्रचलन हैन प्रचलन भएको इतिहास भेटिन्छ भनेको छ। यसमा चाहिँ राजा तपाईँको चाहिँ मानदेवको पालामा चाहिँ मुद्राको चाहिँ प्रचलन भएको चाहिँ भेटिन्छ है। राजा मानदेवको पालामा चाहिँ तपाईँको चाहिँ मुद्राको प्रचलन भएको भेटिन्छ है त। अप्सन ए नै यसको सही एन्सर हुन जान्छ है त साथीहरू, ठिक छ, ओके। त्यसपछि राजा मानदेवले चलाएको मुद्राको नाम के थियो भनेर भनिएको छ। यसको चाहिँ सही एन्सर भनेको अप्सन सी हुन्छ, के त मानाङ थियो है। राजा मानदेवले चलाएको मुद्राको नाम के थियो त मानाङ थियो भन्ने कुरा बुझ्नु पर्यो। राजा मानदेवले चलाएको मुद्राको नाम के थियो त मानाङ थियो है। राजा मानदेवले चलाएको मुद्राको नाम के थियो त मानाङ थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ओके। त्यस्तै अर्को राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भनिएको छ। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ त भन्दाखेरि अब राजा मानदेवले के अरे गुणकामदेवले चलाएको मुद्रालाई चाहिँ गुणाङ्क भनिन्छ है त, ठिक छ, सरी। अब यसमा चाहिँ राजा मानदेवले चलाएको मुद्रालाई चाहिँ मानाङ्क भनिन्छ, राजा गुणकामदेवले चलाएको मुद्रालाई गुणाङ्क भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ओके। नेक्स्ट क्वेसन हेरौँ। 8औं शताब्दीमा नेपालका कुन राजाले कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भन्ने प्रश्न रह्यो है, ठिक छ। 8औं शताब्दीमा नेपालका कुन राजाले चाहिँ कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भन्ने चाहिँ सोधिएको छ है। 8औं शताब्दीमा नेपालका चाहिँ कुन राजाले चाहिँ कर्जा लिएर काठमाडौँ उपत्यकामा चाहिँ बस्ती बसाएका थिए भन्ने चाहिँ सोधिएको छ है, ठिक छ। अब यसमा हेर्नु त, अब 8औं शताब्दीमा नेपालका चाहिँ कुन राजाले चाहिँ कर्जा लिएर काठमाडौँ उपत्यकामा चाहिँ बस्ती बसाएका थिए भन्ने प्रश्नमा चाहिँ तपाईँको चाहिँ यसमा शङ्खघर साखुवाले चाहिँ बस्ती विसालेका थिए है। 8औं शताब्दीमा चाहिँ शङ्खघर साखुवाले चाहिँ बस्ती विसालेका थिए भन्ने कुरा बुझ्नु पर्यो। 8औं शताब्दीमा नेपालका कुन राजाले चाहिँ कर्जा लिएर काठमाडौँ उपत्यकामा बस्ती बसाएका थिए भन्ने प्रश्नमा चाहिँ शङ्खघर साखुवाले चाहिँ बस्ती विसालेका थिए। 8औं शताब्दीमा शङ्खघर साखुवाले चाहिँ बस्ती विसालेका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। 8औं शताब्दीको अन्त्यतिर काठमाडौँ र भक्तपुरका चाहिँ सम्पूर्ण जनतालाई हैन ऋणमुक्त तुल्याई नेपाल सम्बत चलाउने हैन प्रसिद्ध व्यापारी को हुन् भनेर चाहिँ भनिएको छ। 8औं शताब्दीतिर हैन काठमाडौँ र भक्तपुरका चाहिँ सम्पूर्ण जनतालाई ऋणमुक्त तुल्याई नेपाल सम्बत चलाउने प्रसिद्ध व्यापारी को हुन् भनेर चाहिँ सोधिएको छ। यसको सही आन्सर हुन जान्छ अप्सन ए शङ्खघर के अरे शङ्ख हैन त के अरे अप्सन बी हुन्छ शङ्खघर साखुवा है त, ठिक छ। शङ्खघर साखुवा है, शङ्खघर साखुवाले चाहिँ तपाईँको चाहिँ 8औं शताब्दीको अन्त्यतिर काठमाडौँ र भक्तपुरका सम्पूर्ण जनताहरूलाई ऋणमुक्त तुल्याई नेपाल सम्बत चलाएका हैन प्रसिद्ध व्यापारी हुन् भने चाहिँ शङ्खघर साखुवालाई चाहिँ हामी लिन सक्छौँ है त, ठिक छ। ओके, नेक्स्ट हेरौँ। अब तपाईँको चाहिँ आठौँ शताब्दीतिर है, आठौँ शताब्दीतिर तपाईँको चाहिँ हैन सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन् भन्ने चाहिँ भनिएको छ आठौँ शताब्दीतिर है त, ठिक छ। हो, आठौँ शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन् भनिएको छ। यसको सही एन्सर हुन्छ अप्सन सी तपाईँको चाहिँ के त भन्दाखेरि अब सदाशिवदेव है, सदाशिवदेव चाहिँ हुन् है आठौँ शताब्दीतिर। अब सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन् भने चाहिँ सोद्धाको अवस्थामा सदाशिव हैन देव, सदाशिव देव हुन् भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, सदाशिव देव हुन् भनेर बुझ्नुपर्ने हुन्छ है। ओके, नेक्स्ट हेरौँ। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भनेर भनिएको छ है त। सुनका असर्फी चाहिँ मुद्राको रूपमा चाहिँ चलाउने राजा को हुन् भनेर चाहिँ भनिएको छ। यसको सही एन्सर हुन्छ सुनका असर्फीलाई चाहिँ मुद्राको रूपमा चलाउने राजा भनेको जयप्रकाश मल्ल हुन् है, ठिक छ। जयप्रकाश मल्लले चाहिँ सुनका असर्फीलाई मुद्राको रूपमा चाहिँ चलाएका थिए है त, ठिक छ। सुनका असर्फीलाई मुद्राको रूपमा चलाउने राजा को रहेछन्? जयप्रकाश मल्ल रहेछन् है। अर्को प्रश्न हेरौँ। तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन् भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ हेर्नु त, चाँदीको आठौँ शताब्दीमा चाहिँ पहिलो पटक चाँदीका सिक्का चलाउने भनेको चाहिँ सदाशिवदेव हुन् भने तपाईँको चाहिँ हैन अर्को भनेको चाहिँ अब चाँदीका के त भन्दाखेरि सिक्का चलाउने राजा भनेको चाहिँ तपाईँको चाहिँ महेन्द्र मल्ल हुन् हैन। अप्सन ए चाहिँ महेन्द्र मल्ल है त, महेन्द्र मल्ल हुन् भने चाहिँ बुझ्नु पर्यो। तामाका सिक्का चलाउने राजा को रहेछन् त? रत्न मल्ल। यो पनि याद गर्नु होला है त। यसमा दुईवटा प्रश्नहरू रहे। तामाका सिक्का चलाउने राजा महेन्द्र मल्ल हुन् भने चाँदीका सिक्का चलाउने राजा अब के त भन्दाखेरि महेन्द्र मल्ल हैन। तामाका सिक्का चलाउने रत्न मल्ल, चाँदीका चाहिँ महेन्द्र मल्ल है त। महेन्द्र मल्ल चाहिँ चाँदीका चाहिँ महेन्द्र मल्ल हुन् भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। नेपालमा वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सर विभागको स्थापना पछि मात्रै भएको हो। टक्सर विभागको स्थापना कहिले भएको हो भनेर चाहिँ सोधिएको छ हैन। टक्सर विभाग भनेपछि सिक्काको टकमरी गर्ने विभाग टक्सर विभाग है। नेपालमा चाहिँ हैन वैज्ञानिक रूपमा सिक्काको निष्कासन सर्वप्रथम टक्सर विभागको चाहिँ स्थापना पछि मात्रै भएको हो। टक्सर विभागको चाहिँ स्थापना कहिले भएको हो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ टक्सर विभागको स्थापना तपाईँको चाहिँ विक्रमसम्म तपाईँको चाहिँ अब 1989बाट चाहिँ भएको हो भन्ने कुरा बुझ्नु पर्यो। अप्सन एमा चाहिँ हैन 1989 भनेपछि 1989बाट चाहिँ अब टक्सर विभागको चाहिँ स्थापना भएको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हेरौँ। यसमा चाहिँ तपाईँको चाहिँ अब सुन चाँदी तथा हैन सुन चाँदी तथा के त भन्दाखेरि जवाहर हैन धितो लिएर कर्जा प्रवाह गर्ने संस्थाको रूपमा चाहिँ तेजरथ अड्डाको स्थापना कहिले भएको हो भन्ने चाहिँ भनिएको छ है, ठिक छ। सुन चाँदी तथा तपाईँको चाहिँ जवाहरहरूलाई धितो लिएर हैन तपाईँको चाहिँ जुन कर्जा प्रवाह गर्ने तेजरथ अड्डाको चाहिँ स्थापना हैन स्थापना हैन कसले चाहिँ गरेका हुन् भनेर भनिएको छ, कुन प्रधानमन्त्रीले? यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री रणदीप सिंहले चाहिँ गरेका हुन् है त। रणदीप सिंहले चाहिँ गरेका हुन् भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ तेजरथ अड्डाको चाहिँ तेजरथ अड्डाले वार्षिक कति प्रतिशत ब्याजमा चाहिँ हैन अब तपाईँको चाहिँ सर्वसाधारणलाई चाहिँ कर्जा प्रवाह गर्दछ भनेको छ। अब तपाईँको चाहिँ तेजरथ अड्डाले चाहिँ वार्षिक तपाईँको चाहिँ 5% ब्याज दरमा चाहिँ अब सर्वसाधारणलाई चाहिँ के त कर्जा प्रवाह गर्दथ्यो है। अब टक्सर अड्डाले चाहिँ वार्षिक 5% साधारण ब्याज दरमा चाहिँ तपाईँको चाहिँ सर्वसाधारणलाई कर्जा प्रवाह गर्थ्यो भन्ने कुरा बुझ्नु पर्यो है। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कुन निकायबाट भएको हो भनेर सोधिएको छ। नेपालमा सर्वप्रथम कागजी नोटको चाहिँ निष्कासन कुन निकायबाट भएको हो भनेर चाहिँ भन्दाको अवस्थामा यसमा चाहिँ सदर मुलुकी खानाबाट चाहिँ भएको हो। नेपालमा चाहिँ सर्वप्रथम कागजी नोटको निष्कासन सदर मुलुकी खानाबाट चाहिँ भएको हो भन्ने कुरा बुझ्नु पर्यो। सदर मुलुकी खानाबाट चाहिँ भएको है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेपालमा सदर मुलुकी हैन खानाबाट कागजी नोटको चाहिँ निष्कासन हैन सर्वप्रथम कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। नेपालमा सदर मुलुकी खानाबाट कागजी नोटको चाहिँ निष्कासन सर्वप्रथम कहिले भएको हो भनेर चाहिँ भनिएको छ। यो चाहिँ विक्रमसम्म 2002 असोज 1 गते, अप्सन सी चाहिँ है त, ठिक छ। हो, 2002 आश्विन 1 गते है, ठिक छ। हो, यो चाहिँ तपाईँको चाहिँ थाहा पाइराख्नु है त, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन त्यस्तै सदर मुलुकी खानाद्वारा विक्रमसम्म 2002 आश्विन 1 गते प्रथम पटक कागजी नोट निष्कासन गर्दा कति कति दरका नोटहरू निष्कासन गरिएका थिए भनेको छ। भनेपछि कति कति दरका चाहिँ नोटहरू चाहिँ निष्कासन गरिएका थिए भने चाहिँ सोधिएको छ यो प्रश्न है। अब यस प्रश्नमा चाहिँ तपाईँहरूले चाहिँ अप्सन तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन तपाईँको चाहिँ अब अप्सन तपाईँको चाहिँ डी चाहिँ सही हुन्छ है त, ठिक छ। यसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अप्सन डीमा चाहिँ 1 रु 1को, 5को, 10को र 100को हैन, यो चारवटा दरका नोटहरू चाहिँ निष्कासन गरेको 1, 5, 10, 100 है त, 1, 5, 10, 100 है, चारवटा दरका नोटहरू चाहिँ निष्कासन गरेका थिए है त, ठिक छ। ओके, नेक्स्ट हेरौँ। नेपालमा हैन, नेपाल राष्ट्र बैंकद्वारा है सर्वप्रथम कहिले चाहिँ नोट निष्कासन गरिएको हो भनिएको छ। नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरियो त हैन? अब नेपाल राष्ट्र बैंकको आयो है, सदर मुलुकी खानाले चाहिँ पहिलो पटक नोट निष्कासन गर्यो 2002 असार 1बाट भने नेपाल राष्ट्र बैंकले चाहिँ विक्रमसम्म 2016 साल फागुन 7 गतेबाट। अप्सन बी चाहिँ यसको सही एन्सर हो है त, ठिक छ। अब के त भन्दाखेरि नेपाल राष्ट्र बैंकले चाहिँ कहिले त निष्कासन गर्यो? विक्रमसम्म 2016 साल हैन, विक्रमसम्म 2016 साल फागुन 7 गतेका दिन है, ठिक छ। फागुन 7 गतेका दिन चाहिँ नोट निष्कासन गर्यो भन्ने कुरा थाहा पाउनु पर्यो है त, ठिक छ। ओके, नेक्स्ट हेरौँ। नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनिएको छ। नेपालमा चाहिँ सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो भनेर चाहिँ भनिएको छ। अब सहकारी बैंकको स्थापना विक्रमसम्म 2020 साल भद्र चाहिँ तपाईँको चाहिँ 28 गते चाहिँ भएको थियो है। विक्रमसम्म 2020 साल भद्र 28 गते चाहिँ यसको चाहिँ स्थापना भएको थियो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। भद्र 28 गते चाहिँ यसको स्थापना भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अर्को सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको हो भनिएको छ। सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको हो भनिएको छ। यो चाहिँ सहकारी बैंक ऐन 2019 बमोजिम चाहिँ सहकारी बैंकको चाहिँ स्थापना गरिएको हो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो त भन्दाखेरि सहकारी बैंक ऐन 2019 बमोजिम गरिएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन, नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ भनिएको छ। नेपालको चाहिँ पहिलो विकास बैंक कुनलाई मानिन्छ त भन्दाखेरि नेपाल औद्योगिक विकास निगमलाई चाहिँ मानिन्छ, अर्थात् एनआइडिसी भनेर चाहिँ भन्छ। भनेपछि एनआइडिसी नेपाल औद्योगिक विकास बैंक नै नेपालको चाहिँ पहिलो चाहिँ विकास बैंक हो भनेर चाहिँ बुझ्नु पर्यो एनआइडिसीलाई है त, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। यसमा नेक्स्ट क्वेसन, अब एनआइडिसी को फुल फर्म के हो भनेर चाहिँ सोध्न सक्छ। एनआइडिसी को चाहिँ फुल फर्म भनेको चाहिँ तपाईँको चाहिँ अब के हो त भन्दाखेरि नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन है, ठिक छ। हो, यसको चाहिँ सबै एन्सरहरू चाहिँ तपाईँको चाहिँ यो एउटै एउटै जस्तो लाग्ला हैन। अब यसको चाहिँ सही एन्सर भनेको चाहिँ अप्सन तपाईँको चाहिँ के हो त भन्दाखेरि डी है, अप्सन डी चाहिँ तपाईँको चाहिँ सही एन्सर हो है। अप्सन ए पनि तपाईँको सही नै छ है, यसमा दुईवटा एन्सर सही छ है। सरी, अप्सन डी है, यहाँ नेसनल रहेछ। Okay, option D Nepal industrials development corporation है त, ठिक छ। एनआइडिसी को चाहिँ फुल फर्म है त, ठिक छ। ल, अब यसको चाहिँ तपाईँको चाहिँ एनआइडिसी को चाहिँ स्थापना कहिले भएको हो भन्ने चाहिँ सोध्न सक्छ है। नेपाल औद्योगिक विकास निगमको चाहिँ स्थापना कहिले भएको हो भन्ने चाहिँ तपाईँहरूले चाहिँ सोध्न सक्छ। 2016 साल असार 1 गते एनआइडिसी को चाहिँ स्थापना भनेको चाहिँ 2016 साल असार 1 गते है त, असार 1 गते 2016 साल असार 1 गते एनआइडिसी को चाहिँ स्थापना भएको हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अब त्यस्तै अर्को भनेको चाहिँ एनआइडिसी अर्थात् नेपाल औद्योगिक विकास निगमको स्थापना कुन कानुन अन्तर्गत भएको थियो भनिएको छ। यसमा चाहिँ नेपाल औद्योगिक विकास निगम 2016 अन्तर्गत चाहिँ भएको थियो। नेपाल औद्योगिक विकास निगम 2016 अन्तर्गत चाहिँ भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अर्को हेरौँ त यसमा तपाईँको चाहिँ अब के त भन्दाखेरि अब सहकारी बैंक स्थापना गर्दा यसको चुक्ता पुँजी कति थियो भन्दाखेरि यसको तपाईँको चाहिँ 50 लाख थियो है त, ठिक छ। ओके, अर्को भनेको चाहिँ तत्कालीन भूमि विकास बैंक र सहकारी बैंक समेत गाभी स्थापना भएको बैंक कुन हो भनेको छ कृषि विकास बैंक हो है, ठिक छ। तत्कालीन तपाईँको चाहिँ भूमि विकास बैंक र सहकारी बैंकलाई चाहिँ गाभी हैन स्थापित बैंक कुन हो त कृषि विकास बैंक हो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। ओके, कृषि विकास बैंक हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त, ठिक छ। ओके, अब कृषि विकास बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो भन्दाखेरि कृषि विकास बैंक ऐन 2024 अन्तर्गत भएको हो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। कृषि विकास बैंकको स्थापना कृषि विकास बैंक ऐन 2024 अन्तर्गत भएको हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को प्रश्न हैन, कृषि विकास बैंक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो भनिएको छ। यसको चाहिँ अधिकृत पुँजी भनेको चाहिँ 1 करोड है त। कृषि विकास बैंकको चाहिँ अधिकृत पुँजी 1 करोड थियो है, ठिक छ। नेपालको पहिलो वाणिज्य बैंक कुन हो त भन्दाखेरि राष्ट्रिय वाणिज्य बैंक हो भन्ने कुरा बुझ्नु पर्यो। के अरे नेपालको पहिलो वाणिज्य बैंक भनेको चाहिँ कुन हो त भन्दाखेरि वाणिज्य बैंक भनेको नेपालको चाहिँ पहिलो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो भन्ने कुरा बुझ्नु सरी, पहिलो वाणिज्य बैङ्क भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड होइन, दोस्रो वाणिज्य बैङ्क भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क है त साथीहरू, ठिक छ। पहिलो वाणिज्य बैङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड नै हो है, दोस्रो भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड है त, ठिक छ। ओके, अब त्यस्तै अर्को राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2022 साल माघ 10 गते होइन, 2022 साल माघ 10 गते। कुन कानुन अन्तर्गत भएको थियो भन्ने पनि सोधेको छ है। राष्ट्रिय वाणिज्य बैङ्क के त भन्दाखेरि राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ स्थापना कुन कानुन अन्तर्गत भएको थियो भन्दाखेरि राष्ट्रिय वाणिज्य बैङ्क ऐन 2024 के अरे 21 अन्तर्गत होइन। यसको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अधिकृत पुँजी कति थियो त भन्दाखेरि 1 करोड थियो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ। राष्ट्रिय वाणिज्य बैङ्क स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत थियो त भन्दाखेरि सरकारको लगानी राष्ट्रिय वाणिज्य बैङ्क स्थापना गर्दा 100% थियो है त, ठिक छ। सरकारको चाहिँ लगानी है, ठिक छ, सबै सरकारको लगानी थियो है त, ठिक छ। ओके, ल।